So hello guys, welcome back to my channel, another day, another episode of Ram Hora Vlogs. So हजुरहरूलाई चाहिँ स्वागत छ मेरो भ्लग्समा। नयाँ दिन नयाँ भ्लगको साथमा सुरुवात गर्दैछु म। आज पनि म हजुरहरूको सामु नयाँ अपडेट लिएर आइसकेको छु। सो मलाई देख्न सक्नुहुन्छ, म चाहिँ अहिले चाहिँ यो ज्याकेट लगाएको मतलब म काममा हिँड्न लागेको छु। सो काममा हिँड्दा हिँड्दा पनि म हजुरलाई चाहिँ अपडेट दिन चाहन्छु। के अपडेट दिन चाहन्छु भन्दाखेरि अहिलेको केसमा, बुल्गेरियाको केसमा, अहिलेको केसमा चाहिँ भिजामा चाहिँ किन ढिलाइ भएको छ भन्ने बारेमा चाहिँ म अलिकति भन्न चाहन्छु। सो अहिले चाहिँ बुल्गेरियाको भिजा चाहिँ किन ढिलो भइरहेको छ त, धेरैजनाको क्वेसन हुनसक्छ। सो त्यसैको बारेमा चाहिँ म अलिकति अपडेट दिन गइरहेको छु। सो अहिलेको केसमा चाहिँ बुल्गेरियाको केसमा चाहिँ अहिलेको केसमा चाहिँ भिजामा चाहिँ ढिलाइ किन भइरहेको छ भन्दाखेरि अहिले चाहिँ बुल्गेरियामा चाहिँ मैले अस्ति पनि भने, अहिले पनि भने, अनि आज पनि भन्छु, भर्खर पनि भन्छु। अस्ति नयाँ इलेक्सन भयो नि बुल्गेरियामा जुन, त्यसले गर्दाखेरि रुल्सहरूमा चाहिँ चेन्जेस भयो। अनि त्यसपछि धेरै फरेनरहरूले चाहिँ भिजाको लागि चाहिँ एप्लाई गर्नुभयो। अनि त्यसपछि इमिग्रेसनमा चाहिँ भिजाको चाहिँ त्यो के भन्छन् फाइलहरू पनि एकदमै धेरै भयो। अनि त्यसपछि यहाँको सरकारले पनि त्यो एकदमै स्ट्रिक्टली चेक गरिरहेको छ। अनि त्यसपछि इमिग्रेसन अफिसहरूलाई पनि धेरै अलिक गाह्रो भइरहेको छ। त्यसैले गर्दाखेरि चाहिँ भिजामा चाहिँ अलिकति लेट भइरहेको छ। अनि त्यसपछि अहिलेको रुल्सले गर्दाखेरि चाहिँ यहाँ चाहिँ एकदमै ढिलो कामहरू भइरहेको छ। अनि अर्को कुरा चाहिँ के भन्दाखेरि यहाँ आउने भिजाको फाइलहरू, डकुमेन्टहरू अफिसमा यति धेरै भइसकेको छ नि जुन, त्यसले गर्दाखेरि चेक गर्न चाहिँ एकदमै गाह्रो भइरहेको छ। त्यसैले गर्दाखेरि अलिकति ढिलाइ भएको छ। अनि यसको मतलब ढिलाइ भएको मतलब यसको मतलब भिजा नै नआउने होइन साथीहरू, भिजा चाहिँ आउँछ तर ढिलो आउँछ, त्यही हो, भिजा चाहिँ ढिलो आउँछ। सो नआत्तिनु होला, मैले चाहिँ त्यही भन्न चाहन्छु साथीहरू। के भन्दाखेरि यहाँका कम्पनीहरूले चाहिँ धेरै कोटाको लागि एप्लाई गरेको छ। अनि त्यसपछि यहाँको इमिग्रेसन अफिसहरूलाई पनि सरकारले चाहिँ एकदमै कडा नियमको रुल्सले हेरिरहेको छ। त्यसैले गर्दाखेरि भिजामा चाहिँ ढिलाइ भइरहेको छ साथीहरू। अनि त्यसपछि तपाईँको डी भिसा, वर्क पर्मिटहरूमा पनि एकदमै यहाँको सरकारले चाहिँ कडा नियम बनाएको छ। त्यसैले गर्दा हो भिजाहरू अनि त्यसपछि तपाईँको वर्क पर्मिटहरू चाहिँ ढिलाइ भइरहेको छ साथीहरू। अनि यसको मतलब यो होइन कि भिजा नै नआउने हो, भिजा चाहिँ आउँछ साथीहरू, 100% आउँछ। मैले भने नि त 100% आउँछ, किनभने अहिले बुल्गेरियाको भिसा सक्सेस रेसियो चाहिँ 99.9% हो। सो अनि त्यसपछि अहिलेको केसमा चाहिँ फरेनर इम्प्लोइमेन्टको लागि चाहिँ बुल्गेरियाले चाहिँ यति धेरै यति धेरै मगाइरहेको छ। त्यसैले गर्दाखेरि फाइलहरू चाहिँ एकदमै धेरै भइसकेको हुनाले चाहिँ इमिग्रेसन अफिसहरूमा चाहिँ ब्याकलग धेरै भइसकेको छ। त्यसैले गर्दाखेरि चेक गर्न अलिकति गाह्रो भएको हुनाले चाहिँ भिसामा, वर्क पर्मिटमा तपाईँको ढिलाइ भइरहेको छ साथीहरू। सो त्यही हो, नआत्तिनु होला। अब हजुरले नै धेरै कमेन्टमा के भन्नुभयो भन्दाखेरि मैले डकुमेन्टहरू सबमिट गरेको, मेरो वर्क पर्मिट आएको 5 महिना, 6 महिना, 7 महिना भइसक्यो, अझै पनि इम्बेसी डेट आएको छैन, भिसा आएको छैन भनेर चाहिँ धेरै भन्नुभयो, धेरै कमेन्टमा गर्नुभयो। यिनी यिनी कुराहरूले गर्दा हो तपाईँको वर्क पर्मिटदेखि लिएर भिसाहरूदेखि लिएर इम्बेसी डेटहरू लेट भइरहेको छ साथीहरू। किनभने अहिले चाहिँ बुल्गेरिया 2026 न्यू रुल्सले गर्दाखेरि चाहिँ यति धेरै यति धेरै यति धेरै नयाँ फरेन इम्प्लोइमेन्टहरू मगाएको छ। यसले गर्दाखेरि भिजामा असर पर्यो, वर्क पर्मिटमा असर पर्यो तपाईँको। अनि त्यसपछि यहाँको गभर्मेन्टले चाहिँ यति टाइट रुल्स गरिदिएको छ, त्यो भिजाहरूमा चेक गरेको छ, एकदम कडा नियमले गर्दाखेरि चेक गरिरहेको छ। त्यसैले गर्दाखेरि हाम्रो भिजादेखि लिएर वर्क पर्मिटदेखि लिएर सबै चिजमा चाहिँ ढिलाइ भएको हो। भिजा डिले हुनु भनेको चाहिँ भिजा नै नआउने होइन साथीहरू, भिजा आउँछ, नआत्तिनु होला। सो मैले यही भन्न चाहन्छु आज।
सो आजलाई यति नै। भिडियो के कस्तो लाग्छ, लाइक सेयर सब्सक्राइब गरिदिनु होला। म आजलाई यति भनेर चाहिँ बिदा हुन्छु। हस्त, धन्यवाद।